बिहे गरेको हिजो।
ला कस्तो क्या।
किन रोक्यो?
अब घर पनि आउनै मन लाग्नु छोड मलाई।
बिहे गरेको क्या हिजो पहिला आएको।
जे पायो त्यो कुरामा मजाक गर्दै।
जसलाई सुनायो कसैले वास्तै गर्दैन मलाई चाहिँ। छ्या, के खाना रोकियो? बुहारीलाई नि एक थप्पड हानेर सुताइदियो, टाउकोमै हानेर यहाँ टाउकै सुन्निरहेको छ। So hello everyone, namaste, welcome back to my channel again. This is me Parmila Shiva and she is.
This is me Pavitra Shiva.
So आशा छ हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड हामी पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। चाहिँ मेरो बुहारी Pavitra Shiva. So new day new भ्लगको सुरुवात भइसकेको छ। आजको दिनमा हजुरहरूलाई स्वागत छ साथीहरू। सदा झै डेली भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको सामने। डेली भ्लग भन्दा पनि आया मेरो खुट्टै दुखिरहेको छ। डेली भ्लग भन्दा पनि हजुरलाई टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला। अनि फर्स्ट अफ अल त सो सम्पूर्ण मेरो 1K YouTube फ्यामिलीलाई धेरै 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 माया, लट्स अफ लभ, धन्यवाद पनि होइन।
धन्यवाद।
सो कङ्ग्रेचुलेसन मलाई पनि भन, तिमी पनि
कङ्ग्रेचुलेसन पर्मिला शिव।
दिदी खोइ भनेको
पर्मिला शिव दिदीलाई कङ्ग्रेचुलेसन छ।
त साथीहरू। अनि अब 1K बल्ल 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 मेरो पुगेको छ। त्यो हजुरहरूले अगाडिको भिडियो हेर्नुभयो भने थाहा नै छ साथीहरू। 3 वर्षको मेहनतपछि 1K पुग्यो साथीहरू। अनि अलिक अब अर्कै अर्कै कन्टेन्टवाला लिएर आऊँ न भ्लग भनेर सोच्दैछु मैले चाहिँ। अनि आजको भ्लग चाहिँ भ्लग मतलब कन्टेन्ट के छ भने साथीहरू, हजुरलाई टाइटल हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भ्लग चाहिँ आज चाहिँ हामी के गर्नेवाला छौँ, मम्मी र दिदीलाई प्राङ्क। साथीहरू आज प्राङ्क गर्नेवाला छौँ मम्मी र दिदीलाई। अब यस्तो हो क्या, मेन चाहिँ टार्गेट चाहिँ मैले मम्मीलाई गरेको प्राङ्क गर्ने होइन। अहिले लाइन गइरहेको छ, नत्र अहिले कल गर्थेँ, अब लाइन आएपछि गर्छु होइन। मेन टार्गेट चाहिँ मैले मम्मीलाई कल गर्ने गरेँ कि, तर ए अनि दिदीलाई पनि गर्छु क्या। अनि दिदी र मम्मीलाई गरौँ भनेको कि हाम्रो दिदी चाहिँ फेरि चतुर चलाक छ, फेरि त्यसले अब यहीँ गरेर भन्यो भने त फेरि थाहा पाइहाल्छ। अनि साथीहरू मम्मीलाई मात्रै गर्ने सोचिरहेको छु, मम्मीलाई पनि गर्छु अनि दिदीलाई सुरुमा गर्छु अनि भन्छु एकछिनपछि। अनि साथीहरू प्राङ्क चाहिँ के हो भनेर सोच्दै हुन्छ, के हो प्राङ्क, कस्तो प्राङ्क, के प्राङ्क भनेर सोच्दै हुन्छ होला साथीहरू।
अनि ब्लग
प्राङ्क चाहिँ फेक म्यारिज प्राङ्क। म चाहिँ बिहे गरेँ, म पहिला गएँ भनेर भन्छु मम्मीलाई होइन। मैले चाहिँ मम्मी बिहे गरिदिएको भाइले मलाई यस्तो यस्तो भनेर, अब त भाइ बुहारीले पनि भाइले पनि बिहे गरिसक्यो नि त। अनि अब भाइले बिहे गर्दा त मम्मी कस्तो रिसाइरहनु, चित्त दुखाइरहनु भएको थियो नि त। सानैमा बिहे गरौँ अब के गरेर खान्छ भनेर नराम्रो मान्दै हुनुहुन्थ्यो। तर जसरी खान्छ जे खान्छ आफैले खान्छ भनेर भनेर हामीले सम्झायौँ। अनि दिदीको पनि यसो जसको भए पनि एउटा बिहे गरिदिने ठुलो भनेर सोच्नुभएको थियो नि त हाम्रो मम्मीले। अनि अब म पनि गएँ भनेपछि त अब मम्मी पनि हल्का इमोसनल त हुनुहुन्छ होला नि होइन। तर मलाई मम्मीलाई रुवाउने चाहिँ केही मेरो त्यो धारणा चाहिँ छैन कि मम्मीलाई रुवाउने इन्टेन्सन छैन मेरो। तर अब त्यस्तो कुरा गर्दा गर्दै हाम्रो मम्मी रुइहाल्नुहुन्छ क्या, बा मै रुन्छु कि के थाहा होइन। अनि मम्मीलाई मैले बिहे गरेँ मम्मी, भाइले मलाई यस्तो यस्तो भन्यो, कुट्यो, जा तँ बिहे गर भनौँ त, बिहे गर किन यहाँ बसेको भनौँ भन्दैछ। भाइलाई पनि थाहा छैन यो प्र्याङ्क गर्न आँटेको छ। हामीले दुईजनाले प्लान अस्तिदेखि मिलाएको होइन। अनि अघि सो हाम्रो मम्मी चाहिँ विदेशमा हुनुहुन्छ नि त। अनि अब विदेशमा भएको मम्मीलाई किन रुवायो, किन यसरी प्र्याङ्क गर्यो भनेर कमेन्ट नगर्नुहुन्छ, त्यस्तो अन्यथा कमेन्ट नगर्नु होला। जस्ट मैले चाहिँ मम्मीको रियाक्सन मात्रै दिन खोजेको होइन। आफ्नो आमाको माया लागिहाल्छ, रोएको देख्न सक्दैन, त्यही पनि रुनु नै हुन्छ भन्ने छैन। तर हाम्रो मम्मीको सानो चित्त छ क्या, मेरो जस्तै म पनि रुइहाल्छु अलिकति कुरामा, मम्मी पनि रुइहाल्नुहुन्छ। अनि जस्ट रियाक्सन चाहिँ लिउँ न त मम्मीको भनेर प्राङ्क गर्न लागेको साथीहरू। योभन्दा भिडियो कल गर्छु तर म चाहिँ आफ्नो फेस चाहिँ देखाउँदिनँ क्या।
अलि ठुलो पार्नु न, उता पनि
हेलो,
उता पनि ठुलो पार्नु न।
के गर्दै हुन्छ मम्मी? खाना खानुभयो? दिदीलाई पनि एड गर्नु पर्यो क्या अब।
पहिले मम्मीलाई तर्साउनु न, दिदीले थाहा पाइहाल्नुहुन्छ नि।
ए शिवा मम्मीलाई नि हो। मम्मी तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो। कालेसँग बोल्नुभयो?
अलिक ठुलो बोल्नु न।
बोल्नु भएको छैन?
कहिले बोल्दैन
हिजो के के भयो भन्नु भएन, भनेन?
म तिमीलाई फोनै गरेको छैन, के भयो?
झगडा पऱ्यो नि हिजो कालेर मेरो।
भिडियो खोल न,
उयो छैन हौ, डाटै छैन, उयोबाट चलाएको,
भिडियो खोल भनेको के?
एमबीबाट चलाएको क्या, डाटै छैन। मम्मी मैले त बिहे गरेको हिजो,
के भयो के भयो भन्यो?
मैले त बिहे गरेको हिजो, बिहे गरेँ क्या हिजो पहिला आएको। डाटै छैन क्या यहाँ, ज्वाइँहरूकोमा छु, यहाँ वाइफाई नै छैन, वाइफाई छैन क्या, डाटा छ थोरै एमबी तानेको छु, अनि त्यही भएर तपाईँलाई कल गरेर सुनाएको क्या। दिपेलाई मैले बिहान सुनाएको, कराउँदै थिएँ मलाई, दिपेलाई सुनाएको बिहान कराउँदै थिएँ। कालेर मेरो हिजो लाप्पा पऱ्यो, अनि म त आइदिएको। कालेले के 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 भनौँ मलाई, हिजो कुटो पनि हात लायो, बुहारीले छुट्याएको, दिदीलाई किन यस्तो गर्छ नकुट्नु भनेको, बुहारीलाई नै एक थप्पड हानेर सुताइदियो।
उनीहरूको बुढाबुढीको बिचमा किन बोल्ने त? उनीहरू केसमा
उनीहरू केसमा बाजेको होइन, मेरो केसमा चाहिँ मलाई काले के के भन्दै थियो, अनि बुहारीले किन दिदीलाई यस्तो भन्छौ नभन यस्तो भनेको, बुहारीलाई नि एक झापड हान्यो, मलाई नि हात लाग्यो, अनि म त आइदिएको। कति साह्रो यहाँ टाउकोमै हानेर यहाँ टाउकै सुन्निरहेछ,
कहाँ छ अहिले? कहाँ छ भन्छ?
कोही कहाँ छ थाहा नै छैन, फोन पनि अफ छ, अफलाइन छ, अन पनि आएको छैन। अनि
धेरै माथिको
हिजो हात लाग्यो, अनि म त यता आएको ज्वाइँहरूकोमा, अब यतै बस्ने, मम्मीहरूले यतै बस, अब यतै बिहे गरिदिन्छु भनेको छन्।
त्यसै गर, तिम्रो जे खुसी गर, म त केही पनि जान्दिनँ। के गर्नुपर्छ गर, कसैलाई म केही भन्दिनँ। आफ्नो आफ्नो खुसी गर, हिँड, जे गर्नुपर्छ गर। म कसैको पनि अब याद वास्तै गर्दिनँ, न छोरा न छोरी, यहीँतिर पो हिँडिदिन्छु अब त म।
म त अब यतै बस्छु, म त घर जान्न, अब यतै बस्छु, म बिहे गरेको।
जिन्दगीभरि विदेशतिर पो बस्छु। त्यसै गर त्यसै गर, मलाई नभन। म त केही भन्दिनँ है। पऱ्यो भने बिहे गर, त्यसै गर, आफ्नो जिन्दगी बनाऊ।
अब एक दुई महिनापछि ज्वाइँको पनि पासपोर्ट, ए 15 दिनपछि पासपोर्ट आउँछ, अनि अब दुईजनै जान आँटेको। भाइ मम्मी हजुर
सुनेस्, यहाँ म
के गर्नु, म त अब यतै बसेको मम्मी,
त्यसै गर, मलाई नभन। पढ्छन् खान्छन् गर।
जसलाई सुनायो कसैले वास्तै गर्दैन मलाई चाहिँ। भाइ पनि त्यस्तै गर्छ, आमालाई पनि वास्तै छैन छोरीको।
ए छोराले बुढीले कमाउँछ खान्छ।
तपाईँलाई त नि मेरो वास्तै नै छैन, यत्रो फोन गरेर भनिरहेको छु, मतलब नै छैन तपाईँलाई।
छोरी बस्ने त यत्रो सालको उहिले जमानामा बिहे गरेर हिँड्ने।
यत्रो छोरीले दुःख, यत्रो दुःख सुनाइरहेको चाहिँ वास्तै छैन आमालाई चाहिँ।
तिमीहरूलाई लाज लाग्दैन? यहाँ सुन न, तिमीलाई लाज हुँदैन? मम्मीहरूलाई वास्तै छैन, यहाँ छैन भनेर यत्रो यत्रो भरे दुःख गरेर तिमीलाई यत्रो यत्रो चिक्ली बनाएँ। अहिले पछि आउँछु ए वास्ता छैन भन्छु है, लाज हुँदैन तिमीलाई बोल्नु?
आउँदिनँ अब म त माइत साइत जिन्दगीमा आउँदिनँ पनि।
बोल्नु मेरो बच्चा मलाई नाटक नगर,
म त आउँदिनँ, माइत साइत पनि आउँदिनँ, चिन्दिनँ म कसैलाई। भाइ
तिमीहरूको त रियाक्टिङ मैले देख्छु, जानिरहेको छु,
के एक्टिङ नि,
सब नाटक गरिरहेको छु। मम्मीले के भन्छ कि भनेर मन चोरेर बस्यो है।
के भन्छ अब एक दुई दिनमा अब बिहे भएको हेर्नु न, अनि मन चोरेको हो कि के चोरेको थाहा पाइहाल्नुहुन्छ नि।
म कालीलाई फोन गर्छु राख्छ।
काले त छैन त घरमा होला, फोन त सबै अफ छ, मैले फोन गरेको बिहानै अघि।
अलिकति भाइले उ गर्ने बित्तिकै घर छोडेर हिँड्ने कारण के हो?
अनि यत्रो भएको भाइले हात लाउँदाखेरि चित्त दुख्दैन मलाई चाहिँ?
ठिक छ, तँलाई के को भनेर तँसँग डराउँछ, हान्छ मलाई सिकाउँछ।
तपाईँको छोरा सानो छ जस्तो लाग्छ, हिजो मातिरहेको थियो,
के हो, के भएर माथि
कोही के भएर मातिरहेको
गोसाइ गरेर खायो?
के त कोसाङ गरेर खायो। बुहारीलाई पनि हिजो एक झापड हानो,
के भनिदिन्छ
मलाई हात लाउँदै जाने, किन दिदीलाई यसरी हात लाउँछ नलाउ भनेको, एक झापड हानेर खाटमै सुताइदियो।
खपरै फुटाइदियो।
बिचरा बुहारी त दुख्दै थियो,
त्यहाँ नि बाउकै जस्तो बिहे गरेर आउनु पऱ्यो क्या।
मातिरहेको थियो हिजो त, मातेर आइरहेको थियो।
तिमीले ढाँटेको त होइन नि मलाई।
अँ ढाँटेकै हो तपाईँलाई त, जे पनि ढाँटे जस्तो, यत्रो कुटो यत्रो बे गरे भनेको तपाईँलाई ढाँटे जस्तो लाग्छ।
तिम्रो त मसँग धेरै मजा गर्थ्यो, कसलाई पत्याउनु।
त्योहरू यहाँ कालेकोमा मम्मीले फोन गर्न थाल्नु भइसक्यो। अब काले चाहिँ आएको थियो भागो। अब बुहारीले बोल्छ, बोल न तिमी, भिडियो कल गर्न भन न, त्यस्तै मिलाएर भन न, नहाँस, अडियो कल गर होइन।
गर्नु।
अनि अँ मातेर आएको थियो काले, यस्तो यस्तो भन्यो दिदी, हिँड्नुभयो रुनुभयो दिदी, बिहे गर्नुभयो दिदी, भेना लिन आउनुभएको थियो अनि जानुभयो भन न।
हेलो
हेलो
हेलो,
हेलो,
नमस्ते मम्मी,
भाइ
के गर्दै हुनुहुन्छ?
के बसिरहेको त्यो लट्का कहाँ गयो?
ए खोइ अघि बिहानैदेखि नै गएको छैन ल घरमा।
फोनै उठाउँदैन।
खोइ फोन त यहीँ छोडेर गएको छ, जानुभएको छ।
अनि अनलाइनमै छ त।
मोबाइल त यहीँ छोडेर जानुभएको छ नि त।
त्यसले हिजो रक्सी खाएर आएको हो।
अँ त्यही भएर दिदीलाई पनि मलाई पनि कुटेर दिदी त जानुभयो, भेना आउनुभएको थियो लिन, अनि मैले त नजानु दिदी नजानु भनेको।
मलाई ढाँट्यो। दिदी गएको भने म दिदीको मोबाइलबाट फोन गर्थेँ। मलाई ढाँट्ने काम नगर है, ढाँट्ने काम गर भने सब कुरा
दिदीको आइडी यहीँ लगिन्छ भन न, दिदीको आइडी यहीँ लगिन्छ,
दिदीको आइडी यहीँ लगिन्छ नि त, अनि यत्तिकै छोडेर जानुभएको थियो। अनि दिदीले यहीँबाट भेनालाई पनि फोन गर्नुभएको थियो, दिदीको मोबाइल स्विच अफ भएको थियो, हिजो लाइन गएको थियो नि त।
दिदी अहिले भर्खर मसँग बोलेको काकी दिदी, अहिले तिमी ढाँट्छ मलाई?
मलाई फोन गर्नुभएको थियो नि त दिदीले।
दिदीको आइडी यहाँ लगिन्छ, अब उता पनि लगिन्छ, अब उतैबाट बोल्नुभयो होला नि, जता पनि आइडी जता पनि लगिन भयो भने जता पनि बोल्नु मिल्छ नि।
तिमीलाई मात्रै अहिले भर्खर मैले ढाँटेँ, मसँग बोल्दा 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 मैले काललाई म ढाँट्छु।
हजुर
तिमीहरू मलाई ढाँट्ने काम गऱ्यो भने फेरि नराम्रो हुन्छ, राम्रो हुँदैन।
ढाँटेको होइन हौ। दिदीको यहाँ पनि छ त्यहाँ पनि छ नि त आइडी, अनि कालीकोमा नि छोडिदिइराख्नु भएको रहेछ। हिजै बेलुकै जानुभएको दिदी त।
भिडियो गर न।
हजुर बसिरहेको छु म त।
मलाई घाम चाहिँ बसेको छैन।
प्र्याङ्क प्र्याङ्क हो गए, प्र्याङ्क हो गए त। बोल्दा बोल्दै लाइनै गयो अघि। Mummy sorry sorry
यसो
sorry, it's okay भन्नु न,
भन्दिनँ, तिम्रो झाँक्री।
भन्नु न हौ। अहिले फेरि यहाँ मलाई नेगेटिभ सोध्छन् क्या फेरि कमेन्टमा, मम्मीलाई रुवायो, यस्तो चित्त दुखायो, विदेशमा भएको मम्मीलाई भन्छन् क्या।
तिमीले नाटक गरेको मलाई थाहा छ।
It's okay भन्दिनँ त नि यहाँ।
No problem.
I love you. खोइ रिप्ले चल वापस कर।
I love you too.
खोइ माया चाहिँ गरेको। बुहारी पनि भन्दै सरी मम्मी भन्दै।
Sorry mummy.
तिम्रो झाँक्रीहरूलाई बस्न मैले जानेसम्म आएर।
सो साथीहरू, अघि मैले दिदी मम्मीलाई प्राङ्क गरेको थिएँ कि, अनि अब दिदीलाई प्राङ्क गर्नु दिदीले मलाई यहाँ फोन गरिरहेको छ कि, अनि मैले गरेको थिएँ। अब दिदीलाई म फोन गर्छु यहाँ। हेलो,
हेलो, अँ भन त।
हिजो राति लन्ठेर म बाद्दा बाद्दा झगडा पऱ्यो, अनि म त आइदिएको अब यता।
हेलो,
मम्मीलाई अघि सुनाएको, बिहे गरेको भनेको, ल ल राम्ररी बस भन्नुभयो।
होइन लु अब गएको।
मम्मीलाई भनेको म त आएको, अब भोलि टिका टालो गर्न आँटेको भनेको, जे गर्छस् गर भने।
के के गर्छौ तिमीहरू पनि?
अनि अब यहाँ भोलि टिका टालो गरिदिने भन्दैछ।
मम्मी र म आउँदै थियौँ, किन यति हतार गरेको भन्दा?
तेरो भाइले मलाई हिजो कुटेरै खेदायो,
किन त्यो के भएर चाहिँ के भन्नु त्यसले चाहिँ
मातेर कुकुरले मलाई हानेर, बक्सिङले बुहारीलाई पनि एक थप्पड हानेर, बुहारीलाई नि एक थप्पड हानेर खाटमै पल्टाइदियो।
मातेर
बुहारी रुँदै थियो।
मातेको थियो त्यो। आम्मा होइन, त्यो त नखाने मान्छे कहिलेदेखि खान थालेको? त्यो नखाने मान्छे कहिलेदेखि खान थालेको?
खान्छ नि त्यसले, खाँदैन र
ए भनेपछि अब खाएर मातेर झगडा गर्ने नि भइसक्यो त नि।
बुहारीलाई कुटेर।
अनि तँलाई पनि अनि कुटो खेदायो होइन त? त्यसको त म घर जान्न, त्यसको कसरी मैले जणेलको मासु झार्नुपर्छ मैले जाने। अब त ठुलो भयो अरे, के गर्नु, घर आउनु पर्यो भनेको।
मम्मीलाई नि
अब त पनि हिँड्छेस्, अब घर पनि आउने म लाग्नु छोडो मलाई, अब घर पनि आउने म लाग्नु छोडो मलाई।
अब के हो त, म नभए पनि भाइहरू छैन।
यसो त्यहाँ आन्टीहरूकोतिर गएर बस्नु पर्दैन थियो, म आउँदै थिएँ, किन यति हतार गरेको?
अब भोलि यहाँ टिका टालो गरिदिने भन्दैछन्।
म त छक्कै पर्छु तिमीहरूलाई देखेर पनि।
के गर्दै थिइस् तँ चाहिँ?
के गर्ने, यहाँ ड्युटीमा त भर्खर टी टाइम भएर आएको थियो,
किन रोक्यो अब नगरौँ न।
अनि भर्खर सबै हिँडेपछि म आउँदै थिएँ, म आउन्जेलसम्म पर्खिनु पर्दैन थियो।
अब के गर्नु त, अब यस्तै भइहाल्यो।
मात्रै जान्न रोन्डीको छोरालाई त मैले जाने।
क्यामेरा अन गर त मेरोबाट,
ल ल अब के गर्नु त, गइहालिछस्, राम्रोसँग बस, राम्रोसँग घर गरी खाऊ, सँग बस, राम्रोसँग घर गरी खाऊ।
क्यामेरा अन गर न, मेरो मोबाइल त टचै हुँदैन हौ,
अब यहाँ बाहिर आएको छु, भित्र नेट चल्दैन क्या।
मेरो फोन यहाँ टचै नभएर।
के गर्नु र अब,
नरु न अनि किन रोकी,
के आउनु अब घर पनि भन्नुहोस्, म त आउँदिनँ।
किन हौ? मम्मी पनि आउँछन्, भाइ पनि हुन्छ। के
हामी कोही पनि नहुँदा तिमीहरू चाहिँ दिदीभाइ झगडा गरेर
के खाना रोकी हौ?
ला
नरु,
ला कस्तो तपाईँ क्या,
किन रोक्यो,
ला कस्तो तपाईँ क्या,
किन रोक्यो?
मलाई हाँसु आयो,
नरु।
जे पायो त्यो कुरामा मजाक गर्छ।
हाँसु नै आयो। छ्या,
बुहारी पनि रुन थाल्यो। नरु।
तैँले गरेर हेर्दैन, यत्रो मान्छेले मरेको हेर्दैछ
ए मलाई नदेखाउनु न।
अनि रुन चाहिँ किन रोक्यो नि? म बिहे गरेँ भने चाहिँ रुन्छु।
अनि रुन्छु त नि, किन गर्नु पर्यो
मम्मीलाई अघि प्राङ गरेको, मम्मी त जा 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 तिमीहरूले मलाई टेन्सन मात्रै दिन्छौ जा। म चाहिँ मम्मी चाहिँ रुन्छन् होला भन्ने सोचेको थिएँ, भ्लग स्लग इन गरिसकेको थिएँ। अब दिपेलाई त थाहा पाइहाल्छ, दिपेलाई भन्नु पर्यो भनेको, फेरि यसो गरिदिउँ भनेको रुन पो थाली।
साला कुकुरले
त्यसलाई
यो भिडियो चाहिँ पठाइ।
म के गरिदिन्छु अनि तिमीहरूलाई म घरमा
बुहारी नै रुयो बिचरा, आँसु नै आयो होला।
आमा बुहारी उठेर मलाई प्र्याङ्क गर्दै
मम्मीलाई अघि भनेको भाइले कुटो यताउति, कहाँ कुट्छ हौ त्यसले, कुट्छ मलाई
वरिपरि मान्छेहरू बसेर हेर्दैछ मलाई, मेरो टेन्सन बढायो होइन।
बिचरा। मैनी सरी मेरो दिदी, कस्तो रोकी त म बेगर्दा रुन्छेस्।
रुन्छु त
रुन पो थाल्दिरहेछ यो त। मैले यो रुन्छु भनेर यसले चाहिँ पत्याउँदिनँ होला, यो त सातिर दिमागको थियो नि त, अनि यसले चाहिँ पत्याउँदिनँ होला बिहे गऱ्यो भनेर भनेको। मम्मी चाहिँ रुन्छ होला जस्तो लाग्यो, मम्मी त ए टाउको केही पनि रुएन, मम्मी त जा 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 मलाई यहाँ टेन्सन नदे अरे मम्मी त।
म त कस्तो एक्कासी कस्तो हो जस्तो पनि लाग्यो क्या अब होइन।
एकछिन उ गरेको भने रहेछ, एकछिन भनिरहेको भने रहेछ।
के भन्नु अब भाइले
अँ धेरै रुन्थ्यो नि त बिचरा, माया लाग्यो आफूलाई, अनि कन्ट्रोलै भएन।
पागल हल्कै पागल हो तिमीहरू पागल हो।
तँलाई एकछिन उयो गरिराखौँ भनेको फेरि रुइस अनि माया लाग्यो, फेरि भनिदिइहालेको, न त तँलाई एकछिनसम्म गर्ने थियौँ। सो साथीहरू, प्राङ्क चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, अनएक्सपेक्टेड प्राङ्क भयो है। हामीले यस्तो हुन्छ भनेर सोचेको थिएनौँ, दिदी चाहिँ यसरी रुन्छ भनेर सोचेको थिएनौँ क्या। हामीले चाहिँ मम्मी रुनुहुन्छ होला होइन, म दिदी त चलाक खाले छ नि त, अनि चलाक चाहिँ त्यसले त थाहा पाइहाल्छ प्राङ्क भनेर, बरु मम्मी चाहिँ रुनुहुन्छ होला। मम्मीलाई त वास्तै थिएन, ए मलाई टाउको दुखिरहेको जा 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 जा। दिदी चाहिँ लास्टमा रुइदिइराखेको बिचरा, ऊ पनि मै जस्तो रहेछ कि अरूको दुःख देखि नसक्ने, ऊ पनि रुन थाल्यो, म पनि रुन थालेँ। क्यामेरा चाहिँ फेरि ए टल्केको टल्केको, ऊ पनि यता दिदीलाई हेर्न थाल्यो, अनि क्यामेरा चाहिँ पुरै टल्किराखेको रहेछ मजाले, त्यस्तो आएको रहेछ। त्यही पनि केही छैन साथीहरू, अनएक्सपेक्टेड प्राङ्क भइहाल्यो साथीहरू। सो सरी मेरो दिदीलाई, मैले त्यस्तो रुवाउने इन्टेन्सन चाहिँ थिएन होइन, तर रियाक्सन चाहिँ कस्तो आउँछ भनेर बुझ्न खोजेको थिएँ। दिदी चाहिँ रुन्छ भनेर मलाई 10%मा 1% पनि थाहा थिएन होइन। सो साथीहरू प्राङ्क चाहिँ यस्तै भइहाल्यो, उसलाई चित्त दुखिराखेको रहेछ होइन। अब ऊ पनि अब हामी त्यसरी छुटेर बसेको थिएनौँ नि त, अनि विदेश गइहाल्यो अस्ति, अनि एक वर्षमा फेरि आउन आँटेको छ नि त, अनि अब फेरि मै भएन भने त उसलाई कस्तो नराम्रो लाग्नु त, अनि आउँदिनँ भन्दै थियो। अनि फेरि मैले त रुँदै थियो, फेरि प्राङ्क भनेर भनिदिइहालेँ क्या, अझ धेरै गर्नु पर्थ्यो, तर रोएको देख्न सकिनँ क्या, आँसु देख्न सकिनँ, अनि प्राङ्क भनिदिइहालेँ। यस्तो साथीहरू प्राङ्क चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा गाली नगर्नु होला, यो अनएक्सपेक्टेड प्राङ्क थियो, मैले चाहिँ यसरी सोचेको थिइनँ, रोक्नु सोचेको थिइनँ। सो हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। So thank you, thanks for watching. मेरो भिडियोहरू अन्तिमसम्म आइदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। आमाजु, दुईवटा आमाजु, एउटा बुहारी धरेर रुइहालेँ, के गर्नु अब। So bye bye everyone, love you all, धेरै धेरै माया, बाई बाई।
Bye bye.